Okay guys, once again I am back. आज फेरि आएको छु गाइज आज के इम्पोर्टेन्ट भिडियो ल्याएर। यस गाइज, आजको भिडियो स्पेसली जबलेस मान्छेहरूको लागि छ गाइज। धेरै मान्छेहरू जो जब त गर्न चाहन्छ, बट कसरी गर्ने, कसरी चाहिँ जबहरू फाइन्ड आउट गर्ने र कसरी चाहिँ अब जब एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। विथआउट जब हामीहरू मनी अर्न गर्न सक्दैनौँ र मनी अर्न गरेनौँ भनेपछि डेफिनेटली हाम्रो फन, हाम्रो इन्जोयनेस र डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा घुम्ने हाम्रो सपनाहरू सपना नै रहन्छ। सो त्यही भएर कसरी चाहिँ गाइज हामीले पैसा अर्न गर्ने त? यस, डेफिनेटली आजको भिडियो स्पेसली यो टपिकमा रहेको छ, how to never be jobless again, कसरी चाहिँ आफूलाई जब स्टेबल बनाउने। यस, ओके गाइज, नम्बर वानमा हेरौँ guys, master relevant skill. Yes guys, एउटा स्किलमा चाहिँ हजुरहरूले मास्टर्स गर्नुपर्छ डेफिनेटली। अब त्यो स्किल कुनै पनि हुनसक्छ गाइज, त्यो स्किलमा आफूले चाहिँ मास्टर गर्ने। यस, त्यो स्किलमा चाहिँ एकदमै आफूलाई चाहिँ एबल बनाउने। लाइक गाइज, विभिन्न कुराहरूमा एक्सपर्ट बन्न सक्नुहुन्छ, like online marketing, like digital marketing, both are same, and sports, dance, music, anything what you like guys. हजुरको हबी जे छ त्यो आफ्नो हजुरको पेसन के छ त्यसको रिलेटेड चाहिँ हजुरले स्किललाई चाहिँ मास्टर गर्नुभयो भनेपछि डेफिनेटली हजुर कहिले जबलेस हुनु हुँदैन। सो त्यही भएर के गर्ने, मास्टर रिलिभेन्ट स्किल, एउटा स्किलमा चाहिँ मास्टर गर्ने, लाइक कन्टेन्ट राइटिङ होस्, like video editing, like photography, like graphic design, like lots of thing guys. Yes, okay, next नम्बरमा हेरौँ guys, build a digital portfolio. Yes guys, अब आजभोलि गाइज इन्टरनेटको टाइम चलिरहेछ। यस इन्टरनेटमा चाहिँ हामीहरूले आफ्नो प्रोफाइल बिल्ड गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। सो त्यही भएर इन्टरनेटमा चाहिँ एपियरेन्स आफ्नो बढाउनु होला। डेफिनेटली इन्टरनेटमा एपियरेन्स बढाउनु भएपछि डेफिनेटली हजुरहरूलाई कन्ट्याक्ट गर्न पनि इजी हुन्छ र कतै जबहरू फाइन्ड आउट गर्न पनि एकदम इजी हुन्छ। यदि हजुरहरूले कुनै स्किलमा मास्टर गर्नुभएको छ र त्यो स्किलमा चाहिँ जब खोज्न चाहनुहुन्छ भने डेफिनेटली आफ्नो अनलाइनमा चाहिँ केही पोर्टफोलियोहरू बनाएर हामीले डेफिनेटली हाल्यौँ भनेपछि डेफिनेटली हामी लाइफमा जबलेस हुँदैनौँ guys. So that's why guys, build a digital portfolio. Yes, digital portfolio बनाउने र जता जब गर्न जानु छ त्यहाँसँग कन्ट्याक्ट गरेर आफ्नो सोसल मिडिया मार्फत चाहिँ हामीले यस्तो हाम्रो काम हो, यो काम हामी गर्न सक्छौँ भनेर हामी भन्न सक्छौँ guys. Yes, okay guys, number थ्रीमा हेरौँ, make yourself visible online. Yes guys, अनलाइनमा हामीले काम गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज अहिलेको टाइममा। यस, अनलाइनमा काम गरेनौँ भनेपछि हामीहरू धेरै रिच पनि गेन गर्न सक्दैनौँ र धेरै अडियन्सहरूसम्म पनि हामी पुग्न सक्दैनौँ। सो त्यही भएर के गर्ने, make yourself visible online. Yes guys, आफूलाई चाहिँ सोसल मिडियामा कनेक्टेड राख्ने गाइज। डिफ्रेन्ट डिफ्रेन्ट लाइक प्लेटफर्महरू रहेको छ, like Facebook, like YouTube, like Instagram, like Pinterest, like any other thing guys. Okay, नेक्स्टमा हेरौँ guys, start networking. Yes guys, हामीहरूले नेटवर्किङ गर्न पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यस, ठुल्ठुलो ब्रान्डहरूसँग पनि आफ्नो नेटवर्किङ राख्ने गाइज। यस, नेटवर्किङ बनाउनुको लागि हामीले आफ्नो केही प्रोडक्टहरू पनि लन्च गर्न सक्छौँ। साथै नेटवर्क बनाउनको लागि हामी के गर्न सक्छौँ भनेपछि डेफिनेटली बढी अडियन्ससँग आफ्नो रिच बढाउन सक्छौँ। बढी हामीले आफ्नो अनलाइनमा फोकस गऱ्यौँ भने डेफिनेटली हामी एउटा नेटवर्क बनाउन सक्छौँ र त्यो नेटवर्कभित्र हामी काम गर्न सक्छौँ। लाइक नेटवर्क बनाउनु अनलाइनमा मात्र इम्पोर्टेन्ट नभएर गाइज, लाइफमा पनि हामी टिम बिल्डिङ गरेर विभिन्न आफ्नो फ्रेन्ड्सहरू, साथीहरूसँग नेटवर्क चाहिँ बिल्ड गर्दै जाने। यस, डेफिनेटली धेरै धेरै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हाम्रो मान्छेहरू भएपछि डेफिनेटली हामी काम इजिली पाउन सक्छौँ गाइज। सो त्यही भएर start networking. Okay guys, number फाइभमा हेरौँ, build strong relationship. Yes guys, relationship हामीले एकदमै स्ट्रङ बनाउनु इम्पोर्टेन्ट रहेको छ। आजभोलि गाइज मान्छेहरू रिलेसनसिप त बनाउँछ जस्ट पलभरको लागि, फनको लागि, इन्टरटेनमेन्टको लागि, बट रिलेसनसिप गाइज डेफिनेटली यस्तो बनाउने, स्ट्रङ रिलेसनसिप बनाउने, लाइक जति बेला हजुर अप्ठ्यारो टाइममा हुनुहुन्छ त्यति बेला हजुरलाई सपोर्ट गर्ने मान्छेहरू भएपछि डेफिनेटली हजुर कहिले पनि जबलेस हुनु हुँदैन। र डेफिनेटली गाइज आफ्नो स्ट्रङ रिलेसनसिप बनाउने, like girl friend, boy friend, like anything, family, teachers, any other, जो पनि मान्छेसँग स्ट्रङ रिलेसनसिप बनाउने guys. Yes, number 6 guys, last but not least, focus on adding value guys. Yes, always हामीले के गर्नुपर्छ, focus on adding value guys. Yes, कुनै मान्छेलाई हामीले कुनै भ्याल्यु दिन सकेनौँ भनेपछि, कुनै मान्छेको लाइफमा हामीले केही कन्ट्रिब्युट गर्न सकेनौँ भनेपछि डेफिनेटली हामी राम्रो रिलेसनसिप पनि बिल्ड गर्न सक्दैनौँ। र डेफिनेटली हाम्रो आफ्नै आफैको लागि मात्र काम गरेर मात्रै हुँदैन गाइज, अरूलाई पनि केही भ्याल्युहरू हामीले लाइक फ्रेन्ड छ भनेपछि केही प्रब्लम भएपछि हामीले सोल्युसन खोज्न सक्छौँ। लाइक फ्यामिलीमा लाइक अनदर टिम वर्क गरिरहेछौँ, एनी प्रब्लम भयो त्यति बेला चाहिँ हामीले के छ कस्तो छ भनेर सोध्न सक्छौँ। डेफिनेटली गाइज हामीले अरूको लाइफमा adding value, like value add गर्ने धेरै तरिकाहरू छन् गाइज। लाइक यसरी भिडियो बनाएर पनि हामी धेरै कुराहरू सेयर गर्न सक्छौँ अरूसँग। अनि गाइज भ्याल्यु बढाउनुको लागि डेफिनेटली राम्रो कुराहरू सेयर गर्ने र मान्छेलाई अप्ठ्यारो परेको बेला चाहिँ सधैँ साथ दिने। डेफिनेटली यस्तो गऱ्यौँ भनेपछि हामीहरू कहिले पनि जबलेस हुँदैनौँ गाइज। सो यी कुराहरूमा एकदमै ध्यान दिनु होला। र फेरि म नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छु। Till then stay take care guys, God bless you, stay hard, always focus on your dream. Thank you so much.